नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। यति बेला मुलुक निर्वाचनमय बन्दै गएको छ। फागुन 21 को निर्वाचन मिति नजिकैसँगै उम्मेद्वारहरू उम्मेदवारी दर्ता गराएर चुनावी तयारीमा जुटेका छन्। यो बीचमा आज हामी कास्की क्षेत्र नम्बर 2 को चुनावका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य, ऊर्जाविद र कास्की क्षेत्र नम्बर 2 को उज्यालो नेपाल पार्टीबाट प्रतिनिधि सभाका उम्मेद्वार कुशल गुरुङ हुनुहुन्छ। यो क्षेत्रमा यसअघिका निर्वाचनको कुरा गर्नुपर्दाखेरि 2079 को निर्वाचनमा एमालेबाट विद्या भट्टराई विजयी हुनुभएको थियो। यस्तै 2074 को चुनावमा नेकपा एमालेका रविन्द्र अधिकारी यो क्षेत्रबाट विजयी हुनुभएको थियो। उहाँको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि 2076 मा भएको उपनिर्वाचनमा एमाले नेत्री एवं स्वर्गीय रविन्द्र अधिकारीको पत्नी विद्या भट्टराईले यो क्षेत्रबाट चुनाव जित्नु भएको थियो। दुई पटक यो क्षेत्रबाट चुनाव जितिसक्नुभएका विद्या भट्टराई यसपटक चुनावी रेसमा हुनुहुन्न। यो बीचमा यो क्षेत्रका चुनौती र नयाँ अनुहार, नयाँ उम्मेद्वारहरूका चर्चा पनि चलिरहेका छन्। त्यसै विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद शङ्करजी।
अब यो कास्की क्षेत्र नम्बर 2 हिजै मात्र तपाईँ त्यहाँबाट काठमाडौँ आउनुभयो, कस्तो पाउनु भएको छ?
हजुर,
मतदाताको अपेक्षा, चाहना के रहेछ?
धेरैलाई चाहिँ यो पालो पुरानोलाई भन्दा बढी नयाँलाई हेरौँ भन्ने जुन अहिले देशव्यापी जनलहर चलिरहेको छ, त्यो पोखरामा पनि अवश्य त्यसको प्रभाव परिरहेको छ। तर त्यसमा उहाँहरूलाई चाहिँ नयाँका विकल्पहरू के त भन्ने कुरामा चाहिँ अलिक दुविधा छ र त्यसको लागि अब म आफैलाई एउटा चाहिँ सक्षम दावेदारीका साथ प्रस्तुत भइरहेको छु। र विशेष गरेर मेरो जति पनि कामहरू र म अहिलेसम्मको काम राष्ट्रिय स्तरमा बढी केन्द्रीकृत र काठमाडौँमा बसेर देशको लागि काम गरिरहेको मान्छे, अब
हो, त्यसमा पनि ऊर्जाका क्षेत्रमा अलि बढी।
हजुर ऊर्जा र जलवायु परिवर्तनको क्षेत्रमा होइन। अब अनि अहिले म पोखरामा गएर कति कुराहरू चाहिँ स्थानीय मुद्दाहरूको चाहिँ राष्ट्रिय समाधान पनि धेरै छ, सँगसँगै राष्ट्रिय मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्न पर्ने पनि आवश्यकता छ। यो दुवैको लागि चाहिँ एउटा चाहिँ राम्रो जनप्रतिनिधि कास्की जिल्लाबाट प्रतिनिधि सभामा जानुपर्छ भन्ने बुझाइ भएको भएर नै मैले चुनावमा होमेको हो र त्यो माहौल मैले चाहिँ राम्रै पाएको छु।
अब यो खास गरी पछिल्लो समय नयाँ पार्टी, नयाँ ट्रेन्डको त गफ चर्चा भइराखेको छ, तर तपाईँ उज्यालो नेपाल पार्टीसँगै जोडिनुको कारण चाहिँ के हो?
हस्, अब ऊर्जाविद परिहालेँ।
हो।
मुख्य कुरा त हामीलाई अब यो अन्तिम 10-12 वर्षको समयमा हेर्नुहुन्छ भने यो जनयुद्ध पछाडि जुन गणतन्त्र आयो त्यो पछाडिको सबैभन्दा ठुलो समस्या भनेकै चाहिँ यो 18 घन्टाको चरम लोड सेडिङ नै थियो। त्यति बेला चाहिँ के प्रमाणित गरिदिनु भयो भने हाम्रो अब त हाम्रो पार्टीको अध्यक्ष हुनुभयो कुलमान घिसिङज्यूले, तत्कालीन विद्युत प्राधिकरणको चाहिँ कार्यकारी निर्देशकले, उहाँले के गरिदिनु भयो भने right man right place right टाइममा भयो भने जस्तैसुकै व्यवस्थामा पनि परिवर्तन गर्न सकिने रहेछ र डेलिभरी दिन सकिन्छ भनेर उहाँले प्रमाणित गरिदिनु भयो।
हो।
र उहाँको त्यो कामबाट म त्यति बेलादेखि नै निकै प्रभावित थिएँ। र अहिले आएर चाहिँ उहाँले यो जेनजीको जुन आन्दोलन भयो भदौ 23-24, त्यसको स्पिरिटमा यो पार्टी उहाँले चाहिँ कार्तिकमा खोल्नुभयो। खोले पछाडि मलाई पनि उहाँले ल मलाई पनि यो कार्यक्रम म यो अँध्यारोबाट उज्यालो बनाउने अभियानलाई देशव्यापी रूपमा लाने र अब एउटा क्षेत्रमा मात्रै सीमित नहुने, हामी ऊर्जा क्षेत्रमा मात्रै सीमित होइन कि नेपालको अरू पनि जति पनि क्षेत्रहरू छन्, त्यो शिक्षामा होस् अथवा चाहिँ त्यो अर्थतन्त्रमा होस् होइन, पर्यटनमा होस्, त्यो क्षेत्रमा भएका चाहिँ अँध्यारोहरूलाई हामी चाहिँ उज्यालोमा ल्याउनु पर्ला, निराकरण दिनको लागि यो पार्टी खोलेर नै हामी राजनीतिमा होमिनुपर्छ र तपाईँ जस्तो मान्छे मलाई सहयोग गर्नुपर्छ भन्नुभए पछाडि मैले पनि यो धेरै सोचिनँ होइन, यही कुरा सही हो होइन, आफू पनि धेरै काम गरिसकेँ, म तिनै तहको सरकारको नीति निर्माणमा काममा लागेँ, सङ्घीय सरकारको होस् अथवा प्रदेश सरकार स्थानीय तह, त्यहाँ मैले के देखिसकेको छु भने नीति नबुझ्ने चाहिँ नेताहरू हुँदाखेरि चाहिँ कामहरू धेरै अगाडि बढ्न चाहिँ गाह्रो भएको देखेको छु होइन। र त्यो फेरि बिचमा यो जति बेला पनि यो सरकार तलमाथि हुने बित्तिकै काम फेरि जिरोबाट सुरु हुनुपर्ने, त्यो हुँदाखेरि चाहिँ बुझाउन गाह्रो हुने, अनि जनप्रतिनिधिहरूले चाहिँ आफ्नो चाहिँ जुन विभागमा बसेको हुन्छ पार्टीमा, तर चाहिँ मन्त्रालयमा सम्हाल्दाखेरि उहाँले चाहिँ त्यो विषयवस्तुलाई गम्भीरता नलिने अनुभव नहुँदाखेरि त्यसले चाहिँ त्यो गर्दाखेरि त्यसले त्यो क्षेत्रलाई जुन घाटा पर्छ र त्यसले गर्दा नेपाललाई नै घाटा परेको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमहरूमा त्यो पनि मैले नजिक बसेर महसुस गरेँ। त्यो कुराले गर्दाखेरि अब हामी चाहिँ धेरै पछाडि बसेर होइन, अगाडि बसेर नै राज्यलाई सहयोग गर्नुपर्छ र चाहिँ यो राजनीति भनेको त्याग र यो एउटा समर्पण हो, यो व्यवसाय होइन, यो चाहिँ एउटा चाहिँ सेवा हो भन्ने कुरालाई मर्मलाई मैले चाहिँ एकदम चाहिँ मूल धारमा राखेर यो राजनीतिमा होमेको छु।
अब कास्की क्षेत्र नम्बर 2 मा दल र स्वतन्त्र गरी 8 जना उम्मेद्वार, त्यसमध्ये तपाईँ एक। खासमा अब ती 8 जना मध्ये तपाईँ कसरी फरक हुनु?
सायद 17 जना छौँ कि हामी होइन, 17 जनामा चाहिँ प्रबल चाहिँ 8 जना भनेर सम्भावित उम्मेदवारहरू भनेर त्यसरी आएको हो। त्यसमा पनि म कसरी फरक छु भन्ने कुरामा अब मैले अरूको त्यति नराम्रोसँग केही कुरा गर्न चाहन्न। मेरो आफ्नै डेलिभरीको कुरा गर्दाखेरि मेरो
खास गरी अझ भन्नुपर्दा ती उम्मेदवारहरूमध्ये तपाईँलाई चाहिँ किन मतदान गर्ने?
यस हजुर, त्यसमा अब मेरो विगत यो म 15 वर्षदेखि हेर्नुहुन्छ भने म बेलायतको चाहिँ युनिभर्सिटी अफ एडिनबर्ग विश्वविद्यालयमा पढाइसके पछाडि म नेपाल फर्किएको हुँ।
हो।
फर्किएदेखि नै म चाहिँ यो म एउटा चाहिँ साधारण व्यापार गरेर पनि बस्न सक्थेँ होला, तर होइन, म यो राज्यको नीतिकै कामहरू गर्नुपर्छ र जति सक्दो नवपरिवर्तन, नवकरणीय ऊर्जा, जलवायु परिवर्तनका चाहिँ जुन सवालहरू छ त्यसलाई चाहिँ मूल प्रवाहीकरणमा लानुपर्छ भनेर म होमिएँ होइन। त्यो होमिँदाखेरिको मेरो जुन अनुभव छ, मैले अघि नै भने हजुरलाई, म स्थानीय सरकारको यो पोखरा महानगरपालिकाको नगर ऊर्जा योजना जर्मन सरकारको सहयोगमा बन्ने कार्यक्रम बनाउँदाखेरि म त्यसमा एउटा चाहिँ प्रमुख व्यक्ति थिएँ होइन, एउटा परामर्शदाता।
हो।
त्यसै गरेर चाहिँ गण्डकी प्रदेश सरकारको जलवायु नीति होस् अथवा चाहिँ ऊर्जा नीति होस्, दुईवटा विभिन्न फरक फरक मन्त्रालयको लागि हामीले WWF र UNDP को लागि बनाइदिएका थियौँ। त्यसमा पनि म एउटा चाहिँ मुख्य चाहिँ परामर्शदाता थिएँ। त्यसै गरेर चाहिँ म सङ्घीय सरकारसँग धेरै काम गरेको छु, चाहिँ खानेपानी मन्त्रालयसँग, ऊर्जा मन्त्रालयसँग, वन तथा वातावरण मन्त्रालयसँग। त्यो कामको अनुभवले म के भन्न सक्छु भने हामीसँग समय धेरै छैन, थोरै समयमा कुरालाई एक्जिक्युट गर्न छ भने त्यो प्रशासन ब्युरोक्रेसी पनि बुझ्नुपर्छ, त्यो विषयगत क्षेत्रको चाहिँ आफ्नो कुराहरू पनि सबै बुझ्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ भइरहेको ट्रेन्डहरूलाई पनि समात्नुपर्छ र स्थानीय, मुख्य गरेर स्थानीय जुन चाहिँ पेन छ, पीडाहरूको चाहिँ जुन जुन राष्ट्रिय चाहिँ समाधान छ त्यसमा चाहिँ लिङ्क गर्नको लागि चाहिँ सङ्घीय एउटा चाहिँ सांसद चाहिन्छ।
हो।
र त्यो मैले चाहिँ अहिले भएका उम्मेदवारहरूभन्दा बढी मेरोमा चाहिँ फरक देखेको छु र त्यो कुरा नै मैले चाहिँ यो अहिलेको चाहिँ निर्वाचनमा जाँदाखेरि मेरो आफ्नो स्ट्रेन्थको रूपमा प्रस्तुत गर्दैछु।
तपाईँ जुन पार्टीबाट उम्मेदवार बन्नुभएको छ उज्यालो नेपाल, जो भर्खरै भर्खरै स्थापना भएको, अझ त्यसमा पनि कास्की क्षेत्र नम्बर 2 विगतको ट्रेन हेर्ने हो भनेदेखि 74 उपनिर्वाचन 79को निर्वाचन हेर्ने हो भनेदेखि एमाले जित्दै जित्दै आएको क्षेत्र। अब कङ्ग्रेस पनि पछिल्लो समय अलि नयाँ अनुहारलाई प्राथमिकता दिएर उम्मेदवारी उठाइराखेको छ। भनेपछि चुनौती त निकै धेरै छ। त्यो चुनौतीलाई सामना गर्ने रणनीति कसरी बनाउनु भएको छ?
मलाई अहिले के लाग्छ भने विगतको चुनावभन्दा यो चुनावमा मतदाताहरू धेरै सचेत भएको छन्, उहाँहरूसँग धेरै चाहिँ यो सूचनाको चाहिँ पहुँच छ र उहाँहरूले आफ्नो स्वविवेक प्रयोग गरेर सबै यो जुन 8 जना उम्मेदवारको कुरा गरेका छौँ हामीले, उहाँहरूको चाहिँ यो नालीबेली बायोडाटा चाहिँ उहाँहरूले अध्ययन गर्ने मौका पाउँछ यो अब आउने 40 दिनमा। त्यति बेला उहाँले अनुसन्धान अध्ययन गर्छ, आफ्नो बुझ्छ, अब हामीसँग पनि अन्तर्क्रिया गर्छौँ होइन। त्यो कुरा गरेपछि उहाँहरूले चाहिँ छान्न सक्नुहुन्छ यो पार्टीसँग चाहिँ जोडिनु पर्दैन यस्तो सबै कुराहरू होइन। अब धेरै पार्टीहरूले धेरै घोषणापत्रहरूमा धेरै कुराहरू गरे भने र त्यो डेलिभरी केही गर्न सकेको छैनन्, त्यो चाहिँ विगतलाई हेर्ने बित्तिकै देखिन्छ। त्यो भन्दै गर्दाखेरि अब भविष्यमा हामीले पनि त्यही बाटोमा जान्छौँ कि भन्ने रिस्क त होला उहाँहरूको सबै सोचाइमा, तर त्यसको प्रमाण भनेको अघि नै मैले भने हाम्रो लिडरसिपमा, हाम्रो लिडरसिप भनेको चाहिँ बोलेर होइन काम गरेर देखाउने भन्ने चाहिँ उहाँको मूल चाहिँ एउटा चाहिँ ज्वलन्त चाहिँ प्रमाण छ होइन। त्यसमा लागेको संस्था हो हामी होइन। त्यस्तो चाहिँ एउटा चाहिँ व्यक्तिलाई चाहिँ हामीले नेता मानेर हिँडेको छौँ, जबकि उहाँ आफै पनि नेता होइन, म पनि नेता होइन, हामी पहिलोचोटि चाहिँ राजनीति गर्दैछौँ होइन। तर हाम्रो चाहिँ उस एकदम क्लियर छ हाम्रो भिजन, हामी चाहिँ राष्ट्रलाई चाहिँ प्राथमिकता राख्छौँ, विकासलाई प्राथमिकता राख्छौँ।
भनेको अहिले आम नागरिकले बुझ्दाखेरि उज्यालो नेपाल पार्टीसँग लोड सेडिङ हटाएको जस लिने बाहेक अरू के त्यस्तो एजेन्डा छ?
अरू एजेन्डा अघि भने अब त्यसलाई चाहिँ हामीले चाहिँ अरू क्षेत्रमा लाने होइन। पर्यटन, पोखराको सबभन्दा ठुलो समस्या अहिले पर्यटन छ। अब हामीले जसलाई सोधेन भन्छ नेपालको सबभन्दा राम्रो ठाउँ सहर कुन हो भन्यो भने सबैले पोखरा भन्छ, सुन्दर नगरी होइन, हाम्रो त पर्यटनको राजधानी भनेर हामीले स्वघोषणै गरिसकेका छौँ।
हो।
तर त्यो पर्यटनमा गयो भने पर्यटन व्यवसायलाई सोध्नु सबैको अनुहार मलिन छ, उदास छन्। किनभने सबैको लगानी यत्रो गरेको छ, लगानी नगरे होइन, सबै लगानी गरेको छ, पर्यटकको पर्खाइमा छ। त्यत्रो चाहिँ कार्यक्रम हुन्छ। अब त अस्ति भर्खर दुई दुईवटा चाहिँ ठुल्ठुला स्ट्रिट फेस्टिभलहरू भए, अनि त्यत्रो चाहिँ कोसिस गरिरहेको छ, बल गरिरहेको छ स्थानीयले, तर पर्यटक आएको छैन। नआउनुको कारण चाहिँ मेन कारण हेर्नुहुन्छ भने पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको नाम मात्र अन्तर्राष्ट्रिय भयो, एउटा पनि अन्तर्राष्ट्रिय उडान भर्न सकिरहेको छैन होइन। कुनै पनि सहरसँग चाहिँ हामी चाहिँ सिधै चाहिँ यो कमर्सियल फ्लाइट गर्न सकिरहेको छैन, चार्टर फ्लाइट मात्रै भइरहेको छ, त्यो पनि एकदम थोरै। भने त्यो कुरालाई हामीले चाहिँ अब धेरैले भनिरहेको छ यो समस्या भनेको स्थानीय तहबाट मात्रै गर्न सकिँदैन होइन, पोखरा महानगरले मात्रै कसरी हुँदैन, गण्डकी प्रदेशले मात्रै कसरी नै हुँदैन। यो समस्याको चाहिँ राष्ट्रिय समाधानको लागि जियो पोलिटिक्ससँग जोडेको छ। हामीले छिमेकी राष्ट्रसँग यसको लागि चाहिँ अनुरोधहरू गर्नुपर्छ, एउटा चाहिँ प्याकेजमा सहमति गर्नुपर्छ। त्यस्तो कुरा पुर्याउनुको लागि एउटा चाहिँ भिजन भएको चाहिँ एउटा लिडरसिपले एउटा आफ्नो नीति बनाउनुपर्छ। हाम्रो नीतिमा क्लियर छौँ हामी चाहिँ पोखरा महानगरपालिका के अरे यो पोखरा अन्तर्राष्ट्रिय विमानलाई जसरी हुन्छ चाहिँ यो चाहिँ हामी चुनाव जितेर सरकारमा आयो भने यसलाई चलायमान गराउँछौँ। त्यसको लागि हामीले यसलाई चाहिँ होलसम प्याकेजमा चाहिँ जति यो छिमेकी राष्ट्रसँग गर्ने चाहिँ यो हाम्रो चाहिँ बाइलेटरल एग्रिमेन्टहरूमा यसलाई पनि चाहिँ एउटा प्राथमिकतामा राख्छौँ। अहिले समस्या के छ भने हाम्रो त्यस्तो कुरा बोलिदिने जनप्रतिनिधि नहुँदाखेरि यो कुरा चाहिँ ओझलमा पर्दाखेरि प्रधानमन्त्रीजी जो हुन्छ प्रधानमन्त्रीजीको चाहिँ यो प्राथमिकतामा परिरहेको देखिँदैन। त्यो नपर्दाखेरि घाटा कोला परिरहेको छ नि प्रत्यक्ष रूपमा यसमा चाहिँ लगानी गर्ने पोखरेली बासी र त्यसले गर्दा रोजगारी पनि पाएको छैन। अनि पोखराको अर्को दोस्रो समस्या भन्नुहुन्छ भने हाम्रो चाहिँ पोखरा भनेको एक हिसाबले पहिलादेखि नै यो विदेशी सेनामा जाने होइन, भारतीय सेना होस् अथवा ब्रिटिस सेनामा त्यहाँ युवाहरू धेरैको प्रथम प्राथमिकता भर्खरै 17 वर्ष हुने बित्तिकै चाहिँ दौडेर चाहिँ भारी बोकेर दौडिन जान्छन् र कदम कदाचित चाहिँ उहाँहरू छनौट भयो भने उतैतिर रमाउनुहुन्छ। तर यो 3 वर्षदेखि भारतीय सेनामा भर्तीमा गएको छैन होइन। यो अग्निपथ भन्ने कुरा आए पछाडि धेरै दुविधा भएको भएर त्यो भर्ती बन्द भइरहेको छ। त्यसले गर्दा पनि एउटा अर्को अवसर गुमाइरहेको छौँ। त्यस्तै अहिले वैदेशिक रोजगार एकदम ठुलो प्राथमिकता हो त्यताको वासीको लागि। वैदेशिक रोजगारमा धेरै समस्याहरू आएको छ। अहिले अमेरिकाको हेर्नु समस्या छ, युरोपमा हेर्नुहोस्, युक्रेन रसियामा त्यस्तो लडाइँ हुँदाखेरि मान्छे चाहिँ आफ्नो ज्यानको बाजी लगाएर कोही चाहिँ युक्रेनमा सेनामा भर्ती हुनु गएको छ, कोही रसियाको सेनामा भर्ती हुनु गएको छ होइन, त्यस्तो जोखिम उठाइरहेको छ। उहाँहरूलाई रोजगारीको सृजना कसरी गर्ने, त्यो गर्नको लागि हामीले अब बिस्तारै विविधीकरण गर्ने रोजगारीका सिर्जनाहरू होइन। हामी आइटीमा जाने, हामी त्यसै गरी पर्यटनमा जाने। पर्यटनलाई हामीले उद्योगको रूपमा मानिरहेको छौँ, तर पर्यटन व्यवसायीले चाहिँ उद्योगको जस्तो चाहिँ विद्युतमा छुट पाइरहेको छैनौँ। हाम्रो चाहिँ एउटा चाहिँ योजना चाहिँ पर्यटनलाई चाहिँ उद्योग सरहकै विद्युतको चाहिँ शुल्क राख्ने, त्यो दिने बित्तिकै उहाँहरूमा धेरै राहत हुन्छ, उहाँहरूको चाहिँ आफ्नो खर्च कम हुन्छ। त्यसले गर्दा अहिले जुन उहाँहरूको अहिले पर्यटक नआउँदाखेरिको जुन एउटा चाहिँ घाटा भइरहेको छ, त्यो घाटालाई यसले चाहिँ कम गर्छ र सँगसँगै भोलि सुविधा बढ्दै दिँदै उहाँले पर्यटकलाई बढी सुविधा दिँदाखेरि पर्यटक खुसी भएर आउँदाखेरि झन् चाहिँ त्यसले चाहिँ उसको चाहिँ पर्यटन पनि विस्तार गर्छ, त्यो छ होइन। दोस्रो कुरा चाहिँ यता हामी कृषिमा पनि हामीले चाहिँ अब जलवायु अनुकूलन कृषि प्रविधिलाई प्रवर्धन गर्ने हाम्रो त्यस्तो मूल लक्ष्यहरू छन्।
जसमा त तपाईँ पनि लागिरहनु भएको छ लामो समयदेखि।
हजुर, त्यही आफ्नो अनुभवलाई अब म बिस्तारै चाहिँ राष्ट्रिय मूलधारमा ल्याउने मेरो एउटा चाहिँ सोचाइ पनि हो। र अन्तिम अर्को एकै कुरामा जोड्ने हुन्छ भने जलवायु परिवर्तनको जोखिमले हाम्रो सबभन्दा ठुलो चाहिँ अहिले चाहिँ हामीले एकदम चाहिँ लगानीको चाहिँ एउटा अवसर देखेको ठाउँ भनेको जलविद्युत क्षेत्र हो। त्यो प्रत्यक्ष त्यसको चाहिँ जोखिम छ। हरेक वर्ष यहाँसम्म म पहिला आएको विभिन्न टिभी कार्यक्रममा पनि मैले यो कुरा अवगत गराएको छु। हरेक वर्ष चाहिँ कुनै न कुनै ठाउँमा कुनै न कुनै खोलामा चाहिँ बाढी आउँदाखेरि चाहिँ त्यहाँ एउटा होइन 4-5वटा हाइड्रो पावरलाई चाहिँ त्यसले तहस नहस गरेको छ र भयङ्कर चाहिँ कहिले 100 मेगावाट कहिले चाहिँ 200 मेगावाटको चाहिँ प्रोजेक्टहरू क्षति भइरहेको छ। त्यो आजकल त्यसको लेखाजोखा अरबौँमा हुन थालिसकेको छ होइन। भनेपछि जलवायु परिवर्तनको चाहिँ प्रभावलाई चाहिँ कसरी चाहिँ क्षतिलाई न्यूनीकरण गर्ने, त्यसको लागि चाहिँ विदेशमा भएका कोषहरू जस्तै चाहिँ यो युएनको हामी कोपमा जान्छौँ, कोपमा अझै पनि हामीमा चाहिँ यो वातावरण बाहेकका साथीहरू गइरहेको छैन। यसमा चाहिँ ऊर्जा क्षेत्रको साथीहरूलाई कसरी चाहिँ समावेश गराउने, ऊर्जा मन्त्रालयलाई यसमा चाहिँ कसरी क्रियाशील गराउने, अन्य पनि अरू मन्त्रालय चाहिँ स्वास्थ्य मन्त्रालयमा चाहिँ, किनभने हाम्रो ठुलो अर्को डर भनेको जनस्वास्थ्य हो होइन। हाम्रो चाहिँ यो डेङ्गुको प्रभावले हरेक वर्ष चाहिँ यो चाहिँ तपाईँको चाहिँ गर्मीयाममा चाहिँ महामारीको रूपमा यो फैलिरहेको छ भने त्यसको न्यूनीकरण गर्नको लागि, प्रभावलाई कम गर्नको लागि हामीले दुई कार्यक्रम ल्याउनुपर्छ। कार्यक्रमको लागि हामीसँग स्रोत छैन, स्रोत नहुँदाखेरि यो त हाम्रो अधिकारको कुरा हो होइन। हामीले चाहिँ जलवायु वित्तसँग हाम्रो पहुँच पुर्याउनु पर्यो, अन्तर्राष्ट्रिय मुद्दाहरूमा यो कुरा ल्याउनु पर्यो, त्यसको लागि चाहिँ प्रपोजल लेख्नु पर्यो, प्रडक्ट गराउनु पर्यो। कम्पिटिसन छ पैसा ल्याउन जहाँ पनि होइन। हामी चाहिँ खुप्ला चुप्ला यहाँ बस्यो भने सबै जापानिज आउँछ, अमेरिकन आउँछ भनेर हुँदैन। त्यो त विश्व सामु चाहिँ दिने मान्छे कम छ, लिने मान्छे माग्ने मान्छे धेरै छ भने त्यसमा हामी उत्कृष्ट रूपमा आफ्नो मागलाई प्रस्तुत गर्न सक्नको लागि पनि सक्षम नेतृत्व चाहिन्छ। त्यसको लागि पनि त्यो पनि हाम्रो चाहिँ योजनाहरूमा छ।
त्यसका लागि एक थान सांसदले मात्रै जितेर त नहोला।
होइन?
अहिले
तपाईँहरूलाई लाग्दो हो कुलमानको जादुको छडी चल्छ भन्ने, तर पछिल्लो समय त उहाँ कहीँ देखिनु भएको छैन, गुमनाम जस्तै हुनुहुन्छ।
होइन, हजुर कुरा सही होइन, हामी एजेन्डा पनि स्थापित गर्ने हो। यो चुनाव भनेको हाम्रो लागि एजेन्डा स्थापित गर्ने हो। यो चुनावमा हामीले के भन्नु खोजेको छ भने हाम्रोलाई होइन राम्रोलाई रोजौँ होइन। अनि सकेसम्म चाहिँ अब त्यो लोगो, पार्टीको लोगोतिर होइन, त्योभन्दा पनि जो उठ्दैछ तपाईँको जनप्रतिनिधि उहाँहरूको चाहिँ एउटा चाहिँ सिभी ट्र्याक रेकर्ड पनि हेरौँ, त्यो हाम्रो माग पनि हो। अनि चुनाव मेरो विचारमा एक स्पष्ट एक्लो बहुमत कसैको आइहाल्यो भने पनि त्यो सधैँभरि नटिक्ने रहेछ भने नेपालका चाहिँ इतिहास नै छन् होइन। त्यसले गर्दा हामी सबै मिलेर नै एउटा चाहिँ गठबन्धनको सरकार बन्छ होला होइन। पछाडिको कुरा अब कसैको महत्त्वाकांक्षाले म चाहिँ एक्लै चाहिँ एकल बहुमत ल्याउँछु भन्ने अहिले महत्त्वाकांक्षा त बोक्न मिल्छ, तर भविष्य भन्ने कुरा त्यस्तो हुन्छ लाग्दैन मलाई। त्यो हुँदाखेरि कदम कदम चाहिँ हामी प्रतिपक्षमा बसेर पनि एजेन्डा स्थापित गर्न सक्छौँ, सरकारमा बसेर पनि हाम्रो कुराहरू लान सक्छौँ होइन। एक्लैले गर्ने कुरा होइन, सबैजना मिलेर नै गर्ने कुरा हो।
तर समस्या यस्तो छ, तपाईँहरू प्रत्यक्षतर्फ लडिरहनु भएको छ, तर तपाईँहरूका शीर्ष नेता नै अर्को पार्टीको समानुपातिकमा बस्नु परेको छ।
हजुर, अब यो यस्तो राजनीतिमा यस्तो भइरहेको छ रहेछ, उताको हाम्रोमा पनि हाम्रो उता राजनीति भइरहेको छ। उहाँहरू सबैलाई शुभेच्छा छ। सबैको मेरो विचारमा जहाँ लाग्छ यदि चाहिँ उहाँहरू सबै चाहिँ देशलाई, देश विकासलाई आफ्नो चाहिँ प्रस्थान बिन्दु र होइन प्राथमिकतामा राख्नुहुन्छ भने त्यसले चाहिँ कसैलाई हानि पुर्याउँदैन होइन। अब यो व्यक्तिगत चाहिँ एउटा चाहिँ दोषारोपमा जानुभन्दा म चाहिँ के भन्छु भने सबै ठाउँबाट चाहिँ सही मान्छेले चुनाव जितेर आयो र चाहिँ एउटा चाहिँ गठबन्धनकै सरकार बन्यो भने तर राम्रो राम्रो मान्छे चाहिँ सरकारमा गयो भने विकास चाहिँ गर्न सक्छ। तर चाहिँ अब यो भागभन्डामै जाने होइन, तँलाई चाहिँ म दिन्न, म तँभन्दा ठुलो भनेर चाहिँ घमण्ड र अहम राख्यो भने त्यसले चाहिँ कोही कहीँ पुग्दैन होइन। जहाँसम्म लाग्छ यो चुनाव पछाडि त्यो कुराहरू हामी फेरि समीक्षा गर्छौँ, त्यति बेला पनि देख्छ साथीहरूले होइन, उहाँहरूको जुन चाहिँ घमण्ड थियो होइन, उहाँहरू एक्लै जाँदाखेरि कहाँ पुग्छ रहेछ भन्ने कुरा सायद हामी चुनावपछि त्यो कुरा समीक्षा गर्नको लागि फेरि एउटा मौका पाउँछ।
राम्रा राम्रा उम्मेदवारहरूले जित्ने सवालमा तपाईँले भन्नुभयो भने पछिल्लो समय यो निर्वाचन खास गरीमा त उद्योगी, व्यवसायी, कलाकार, सञ्चारकर्मी, आफ्नो पेसा र व्यवसायमा अब्बल ठहरिएका मान्छेहरू त्यो व्यवसाय छोडेर निर्वाचनमा होमिएका छन्। तपाईँ आफै पनि जलवायु क्षेत्रमा उल्लेखनीय काम गरिरहेको मान्छे, यसलाई छाडेर राजनीतितिर प्रवेश गर्नुभयो, यो चाहिँ यसले चाहिँ कस्तो ट्रेन्ड स्थापित गर्छ?
होइन, अब त्यो चाहिँ विगतलाई हेर्नु पऱ्यो क्या सबभन्दा पहिला। अब यो 46 साल पछाडि चाहिँ सबै राजनीतिज्ञलाई चाहिँ सबैले स्पेस दिएको थियो, ठाउँ नै दिएको थियो र भोट पनि गरे हो। तर चाहिँ यत्रो 40 वर्षको समयमा आउँदाखेरि डेलिभरी नभए पछाडि मान्छेमा वितृष्णा भयो। सबैजनाले के भने आफ्नो क्षेत्रबाट चाहिँ अब्बल भएको साथीहरूलाई के लाग्यो भने अब यो मेरो सेक्टरमा मैले चाहिँ एउटा चाहिँ निजी क्षेत्रबाट यसरी आएर यत्रो गर्दाखेरि केही भइरहेको छ, तर चाहिँ मेरो चाहिँ यो क्षेत्रको यो मन्त्रालय हाँक्ने मन्त्री नै चाहिँ राम्रो नहुँदाखेरि चाहिँ यो सेक्टरले चाहिँ भने जस्तो चाहिँ अब चाहिँ विकास गर्न सकिरहेको छैन भन्ने उहाँहरू सबैलाई परेकै हो। त्यो भन्दाखेरि बरु मै मन्त्री भयो भने के हुन्छ कि भन्ने हुन्छ। तर त्यसमा अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू त्यसमा चाहिँ हुने जुन सम्भावना र डर छ र राजनीतिक चिन्तन नहोला भन्ने कुरा छ, त्यो कुराहरूको लागि नै त मिडियाको रोल हो। मिडियाले खबरदारी गर्ने हो होइन, हामीलाई सचेतन गराउने हो। जति पनि अरू नागरिक समाज छ, नागरिक समाजले बिस्तारै सिकाउँदै जान्छ। अब हामी पहिलोचोटि पोलिटिक्स प्रायः धेरैजनाले पहिलोचोटि पोलिटिक्स, कोही जन्मिँदै पोलिटिक्स सिकेर आएको हुँदैन, सिक्दै जाने हो होइन। अनि कतिजनालाई त्यो पोलिटिकल करेक्ट बनाउनको लागि समय पनि लाग्ला होइन,
अनि मैले भनेको चाहिँ मुलुकको विकास र समृद्धिको एजेन्डाका लागि त जसले जहाँ राम्रो गरिरहेको छ, दुई चारजनालाई रोजगारी दिएको छ, राम्रो नीति बनाइरहेको छ भने त त्यसले त्यहीँ बसेर राज्यलाई, सरकारमा जानेहरूलाई सहयोग गर्नुपर्ने होइन र?
त्यो नपुग्ने झन् देखियो होइन। अब जस्तै हाम्रो महावीर पुनकै अस्तिको स्ट्याटस हेर्नु न, उहाँले भन्नुभयो नि अध्यादेश ल्याउन सकिएन होइन, धेरै कुरा गर्न खोजेको भएन, अब यसको लागि त म आफै चाहिँ नेता बन्नुपर्ने रहेछ भनेर उहाँ पनि चुनावमा होमिनु भयो होइन।
ए
जब कि त्यो भन्दाखेरि चाहिँ उहाँलाई राजनीति चासो छैन भनेर हिँड्नु भएको मान्छे चुनावको चाहिँ 2-3 दिन अगाडि मुखमा आए पछाडि उम्मेदवारीमा दिने उहाँले निर्णय गर्नुभयो 81। त्यो गर्नुको कारण के थियो भने आफू नै त्यो एउटा चाहिँ डिसिजन मेकिङ उसमा आउन पाएन भने अब आफूभन्दा चाहिँ असक्षम नेतृत्वलाई चाहिँ नेता मानेर अगाडि बस्दाखेरि कहाँ चाहिँ यो चाहिँ जति दुर्घटनाहरू भइरहेको छन् त्यो कुराहरूले गर्दा मान्छेका वितृष्णा आइसकेको छ, त्यसले गर्दा नै यस्तो भएको। सायद अब भविष्यमा नेताहरू सुध्रेर होइन, म पनि अब हामी आफै नेता भइसक्यो, अब त हामी सुध्रेर चाहिँ अब चाहिँ होइन हामीले चाहिँ मौका पाउँदाखेरि चाहिँ सबै कुरा राम्रो गर्छु भन्यो भने यो पछाडिको पिँढीका चाहिँ जति पनि आफ्नो क्षेत्रमा लागिरहेका विज्ञ व्यवसायीहरूलाई राजनीतिमा होमिन नपर्ला।
भनेको आफूभन्दा वा जुन क्षेत्रमा लागिराखेका छौँ त्यो क्षेत्रको मान्छेले प्रतिनिधित्व गर्ने व्यक्तिले समस्यालाई प्रतिनिधित्व गरेर संसदसम्म पुर्याउँदा नीति निर्माण गर्ने थलोसम्म पुर्याउन नसक्दा चाहिँ यो अवस्था आएको हो। यसरी यति धेरै सबै क्षेत्रका मान्छेहरू चाहिँ निर्वाचनमा होमिनुपर्ने।
हजुर, त्यही नै मान्नुपर्छ।
अब अर्को कुरा, अब जुन तपाईँहरूको उज्यालो नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमा पनि काठमाडौँका पूर्व मेयर बालेन शाह तिनजना बीच त्रिपक्षीय सम्झौता हुँदा आम नागरिकमा जुन किसिमको उत्साह थियो त्यहाँबाट फ्याट्ट कुलमान घिसिङ बाहिर निस्किएपछि मान्छेले कतै कतै पदका लागि बाहिर निस्किए, पद नपाइने भएपछि छोडेर हिँडे भन्ने खालका आरोप लगाइराखेका छन् के।
अब यस्तो छ, यो छुट्टिँदाखेरि सबभन्दा बढी घाटा कसलाई लाग्यो त्यहाँबाट सुरु गर्नुहोस् न। हामीले हाम्रो समानुपातिको सूची नै बुझाएनौँ होइन। हाम्रो जब कि चाहिँ सबभन्दा ठुलो स्ट्रेन्थ भनेकै समानुपातिक भोट भनेर हामीले त्यति बेला क्यालकुलेसन गरेका थियौँ। पुसको 14सम्मको हाम्रो चाहिँ प्रक्षेपण भनेको हामीले केही नभए पनि 10-15 लाख चाहिँ हामी चाहिँ समानुपातिकमा चाहिँ भोट ल्याउन सक्यो भने एउटै मात्रै पनि कदम कदम एउटा मात्रै सिट जित्यो भने पनि हामी राष्ट्रिय पार्टीमा स्थापित भइहाल्छौँ। अनि त्यो लेभलको कन्फिडेन्स भएको पार्टी हामी, तर चाहिँ जेनजीको मर्मअनुसार अब हामी सबैजना चाहिँ एक ठाउँमा हुनुपर्छ भने नयाँहरू सबै एक ठाउँमा हुनुहोस् भनेपछि हामीले त्यो एउटा चाहिँ जनादेशलाई स्वीकारेर हामी मिल्न गयौँ होइन। हामीले चाहिँ अन्तिम समयमा हाम्रो सूची बुझाएनौँ र हामीले उहाँहरूसँगको जो चाहिँ 7 बुँदे सहमति बाहेकका भद्र सहमतिहरू धेरै थिए, भद्र सहमति अनुसार नै हामीले 18 जनाको चाहिँ समानुपातिकमा सूची बुझायो। उहाँले भन्दा सबैलाई हामी 1 र 2 मा राख्छौँ भन्नुभएको थियो, तर त्यसमा पनि 18 जनामा 14 जना मात्रै राख्नुभयो, 14 जनामा एकजना मात्रै 1 नम्बर सूची राख्नुभयो, त्यो अहिले उहाँहरूकै पार्टीमा हुनुहुन्छ होइन। त्यसमा हाम्रो केही छैन, उहाँलाई सदस्यता छ। तर त्यसरी चाहिँ एक हिसाबले उल्लङ्घन कसले गर्यो हजुरहरूले स्पष्ट देख्नुहुन्छ। दोस्रो त्यो पछाडि
भनेको धोका कुलमानले होइन, रवि र बालेनहरूले दिए।
यो त अब हजुरले बुझिहाल्नुभयो, जब छोडे पछाडि छुट्टिँदाखेरि सबभन्दा घाटा कसलाई बढी भएको छ त? हामीलाई भएको छ। अनि हाम्रो समानुपातिकै छैन, हामी अहिले चाहिँ समानुपातिको अर्काको पार्टीको नाममा चाहिँ भोट माग्दै हिँड्नु परिरहेछ होइन। भनेपछि चाहिँ धोका हामीले दिन्छ त्यसरी, त्यस्तो चाहिँ आत्महत्या होइन। हामी त आत्मसमर्पण गरेर एउटा चाहिँ गएको पार्टीलाई उहाँहरूले चाहिँ जुन तरिकाले चाहिँ यस्तोरी चाहिँ हामीलाई चाहिँ हत्या, हाम्रो चाहिँ राजनीतिक हत्या गर्नुभएको छ नि, यो त एउटा एक हिसाबको चाहिँ ठुलो चाहिँ पोलिटिकल एसोसिएसन नै हो होइन। अब त्यो गर्दै गर्दाखेरि पनि मेरो अझै पनि के छ भने सायद हामी यो चुनाव पछाडि यो कुरालाई धेरै समस्या गर्ने समय पनि पाउँछौँ होइन। अब मान्छेको एउटा अहमहरू धेरै हुन्छ होइन, उहाँहरूले के सोच्नु भयो र त्यो जुन अहमको सत्तामा लागेर अब एक्लै चाहिँ हामी यसरी एक्लै जाँदाखेरि बहुमत ल्याउँछौँ भन्ने उहाँहरूको घमण्ड छ होला, त्यो कुराहरू हेर्दै जाउँला होइन, समयले देखाउँछ। र हामीमा त्यो लेभलको चाहिँ राजनीतिक त्यो चतुराई पनि विकास भइसकेको नरहेछ भने हामीले पनि स्वीकारिसक्यो। राजनीति भनेको कुरा चाहिँ इमान्दारितामा मात्रै आधारित हुँदैन रहेछ भन्ने पनि बुझ्यौँ होइन। हामीले चाहिँ पुस 14 गते समानुपातिको सूची नबुझाएर हामी त आत्मसमर्पण गरेर गइसकेको पार्टी हो नि त होइन। त्यसरी जाँदा कति साथीहरू रिसाइसकेको छ, त्यसरी गयो भनेर कतिले पार्टी छोडिसक्यो भविष्य नदेखेर, त्यो हुँदा हुँदैन हामी टिकेर बसिरहेछौँ होइन। त्यसले के देखाउँछ भने हाम्रो इमान्दारिता देखाउँछ होइन। त्यो इमान्दारिताको पनि एउटा चाहिँ संस्कार चाहिँ राजनीतिमा आउनुपर्छ। सायद अब हामीलाई समय लाग्ला, अब अर्को चुनावसम्म पनि यो त हामी त स्टार्टिङ हो, पहिलोचोटि हो यो उज्यालो अभियानलाई हामीले चाहिँ उज्यालो नेपाल पार्टीमा चाहिँ परिणत गरे पनि भर्खरै 2 महिना पनि भएको छैन। यसमा टेक्दै जाने चुनाव छिटो आइपुग्यो, यसको अनुभव लिने हो। जहाँसम्म लाग्छ योपालि अब हाम्रो चाहिँ त्यस्तो मोरल डाउन भएको छैन, हामी हेर्दै जान्छौँ, हामी कतिको चाहिँ स्ट्रेन्थ हाम्रो कहाँ छ एसेस गर्दै अगाडि बढ्ने हो। तर मुख्य कुरा चाहिँ एजेन्डा स्थापित गर्ने नै हो। हामीले योपालि चुनावमा सकेसम्म चाहिँ हाम्रा चाहिँ जुन घोषणापत्र पनि आउँछौँ होइन, हामीले आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा भएका हाम्रो आफ्नो प्रतिबद्धता पनि राख्छौँ, त्यहाँबाट नै हामीले चाहिँ त्यो कुराहरूलाई बोकाउने हो। र कथम कदाचित अब चाहिँ हाम्रो साथीहरू उम्मेदवारहरू चाहिँ अब निर्वाचित भएन भने त्यो एजेन्डालाई मर्न नदिने, त्यसको लागि हामीलाई मिडियाको सहयोग पनि चाहिन्छ। हामी सबै मिलेर चाहिँ यो कुराहरू चाहिँ अब चाहिँ सही लाग्छ भने त्यो जनप्रतिनिधिले त्यसलाई चाहिँ बोक्नु पऱ्यो। देशको विकास हो प्राथमिकता, एउटा पार्टी ठुलो हुनुपर्छ भने छैन होइन, त्यो नभएर त्यो देश बिग्रेछ अहिलेसम्म। अनि हामी पार्टीको कुनै पनि पार्टीलाई हामी चाहिँ त्यो सदस्य बन्नु झोले बन्नु भनेर चाहिँ हामी त्यसरी चाहिँ आह्वान कहिले गर्दैनौँ। मुख्य कुरा चाहिँ तपाईँलाई चाहिँ यदि चाहिँ तपाईँको चाहिँ यो उम्मेदवार होइन चाहिँ एकदम सक्षम लाग्छ र अन्य उम्मेदवारभन्दा काबिल छ, यसले चाहिँ यसलाई चाहिँ संसदमा पठाउँदाखेरि चाहिँ संसदको चाहिँ गरिमा बढ्छ, हाम्रो चाहिँ स्थानीय यो समस्याहरूको चाहिँ राष्ट्रिय रूपमा चाहिँ केही जोडिएको कुराहरूमा मुद्दा के अरे समाधान छन् त्यो खोज्छ र राष्ट्रिय समस्याहरूको अन्तर्राष्ट्रियकरण गर्न पर्ने चाहिँ जति पनि सवालहरू छ, जलवायु परिवर्तनको मुद्दाहरू, त्यस्तो कुरामा चाहिँ अब चाहिँ एउटा विषय बुझेको मान्छे चाहिँ त्यही मन्त्रालयको नेतृत्व गर्न सकेमा अथवा चाहिँ सदन संसदमा बसिरह्यो भने यसले चाहिँ देशलाई फाइदा हुन्छ भन्ने कुरा बुझ्छ भने उहाँले मलाई भोट दिनुहुन्छ। तर अब उहाँलाई त्यसो चाहिँदैन होइन, एउटा चाहिँ कुनै चाहिँ पार्टीकै चाहिँ अब चाहिँ चिन्हलाई नै म त्यो भोट दिन्छु भन्ने भने त्यो मानसिकतालाई मैले चाहिँ यो आउँदो 40 दिनमा जसरी चेन्ज गर्नुपर्ने छ।
भनेको आज पनि तपाईँहरूका समानुपातिकमा उतैपट्टि हुनुहुन्छ भनेको निर्वाचन पछि पनि राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीबीच सहकार्य हुने वा अझै पार्टीगत एकता नै हुने सम्भावना त छ होइन?
त्यो अब मैले त्यसरी के भन्नु, किनभने म त्यो पहिला पनि त्यो हाम्रो विभिन्न समितिहरू त्यो कमिटीहरू त्यसमा यो म एकता कमिटीमा थिएन, पहिला वार्ता कमिटीमा पनि थिएन, म परदेशमा जिम्मा भएको भएर म परदेशमै थिएँ। यो मिल्दाखेरि म परदेशमा थिएँ पुस 14 गते, र यो छुट्टिँदाखेरि म परदेशमै थिएँ, पोखरै थिएँ। त्यही कारण मलाई ठ्याक्कै यो त्यो धेरै त्यति बेलाको कुरामा थाहा भएन किन मिलेर कसरी छुट्यो
कतै कतै छुट्टिँदाखेरि चाहिँ मनमा अमिलो चाहिँ भएको छ होला होइन तपाईँहरूलाई?
भयो। त्यति बेला अब हामी अघि भनेको हामी सबै नयाँहरू एक ठाउँ हुनुपर्छ भन्ने त मैले बुझेको थिएँ र मानेको थिएँ। हामी त त्यसको लागि त्यागेर हाम्रो चाहिँ समानुपातिको सूची नै बुझाएर चाहिँ छोडेर आत्मसमर्पण जस्तै गरे हो नि त हामीले जेनजीको मर्मको लागि। अनि त्यो स्पिरिटमा हामी चाहिँ सरेन्डर गरेर चाहिँ ल ठिक छ हामी सबैजना मिल्नुपर्छ, एक तिनजना एक ठाउँमा हुनुपर्छ भनेर आएको त हो होइन। आउँदा आउँदा अघि दुईवटा कुरा भनिसकेँ मैले। एउटा त हामी चाहिँ 18वटा समानुपातिको सूचीबाट 14मा झारिदिने हामीले चाहिँ स्वीकार्यौँ, 21 21 भनेको थियो हामीलाई चाहिँ केन्द्रीय कमिटीको चाहिँ सिट होइन। पछि हामीलाई चाहिँ 21 दिन सक्दैन 12 मात्रै दिन्छु भन्नुभयो, त्यही पनि स्वीकारेको थियौँ। र अन्तिममा आएर फेरि हामी चाहिँ पूर्व सम्झौता बनाउँदै थियौँ, त्यो क्रममा चाहिँ उहाँहरूले एकतर्फी रूपमा चाहिँ यो एकता टुट्यो भनेर चाहिँ खबर गर्नुभयो होइन। यहाँबाट चाहिँ यो तिनवटा स्टेप मात्रै हेर्नुहोस् न, योबाट देखिन्छ कि यो एकता चाहिँ एउटा चाहिँ होइन उहाँहरूको लागि चाहिँ गेम जस्तो रहेछ होइन, चाहिँ चुनाव मात्रै रहेछ। यो चुनाव मात्रै हो भने त अब यसकोबाट चाहिँ समीक्षा गरौँला हामी त। अब हामी भन्दा नि उहाँहरूलाई कतिको चाहिँ नाफा भयो त, त्यो कुरा त हामी पछि यो चुनावपछि नै थाहा हुन्छ,
भनेको चुनावका लागि तिनवटा खास गरी कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाह मिलेर जाँदाखेरि भोट प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यले मात्रै उहाँहरूले तपाईँहरूलाई मिल्नका लागि बोलाउनु भएको रहेछ।
त्यस्तै देखियो। हजुर, अब यो बृहत एकदम दीर्घकालीन सोच नरहेछ, किनभने 2 हप्तामै होइन उहाँहरूले चाहिँ जुन तरिकाले एकतर्फी रूपमा चाहिँ त्यो एकता चाहिँ भङ्ग गराइदिनु भयो र त्यो पनि एकदम चाहिँ अभद्र तरिकाले टेलिफोनको मार्फतबाट जानकारी दिनुभयो, न एउटा चाहिँ शिष्टाचार थियो होइन। जुन तरिकाले चाहिँ रातिको 12-1 बजीसम्म बसेर सम्झौता गर्ने अनि चाहिँ भङ्ग गर्ने बेला फोन पनि नउठाउने होइन, त्यो त एउटा राजनीतिक कल्चर होस् लागेन मलाई। यदि त्यस्तो राजनीतिज्ञलाई हामीले चाहिँ नेताको रूपमा हेरिरहेछौँ भने अब यो देशको भविष्य त मलाई त्यति चाहिँ अलिक चिन्ताजनकै देख्छु मैले।
हामी अन्तिमतिर छौँ। खास गरी अब यो निर्वाचनकै क्रममा हेर्दाखेरि देशभर रवि र बालेनको जुन क्रेज छ नि, त्यो हेर्दाखेरि तपाईँहरूलाई कतै कतै डाह चाहिँ लाग्दो है।
होइन, मलाई चाहिँ कस्तो नयाँ चाहिँ परिवर्तन मागेछ जनताले भन्ने कुरा चाहिँ क्लियर देखिन्छ होइन। परिवर्तनकोमा हकमा अब एउटै मात्रै मेरो चाहिँ उस चाहिँ इच्छा के भने उहाँहरू चाहिँ व्यक्ति भयो होइन, एउटा चाहिँ दललाई चाहिँ त्यसरी प्रस्तुत गर्छ, तर उम्मेदवारहरू हरेक ठाउँमा चाहिँ फरक तरिकाको हुनसक्छ। कुनैमा अब राम्रो उम्मेदवार अरू पनि पार्टीको हुन सक्छन् भने त्यस्तोलाई चाहिँ त्यहाँ स्वमूल्याङ्कन गर्ने, यस्तो चाहिँ यो लाइक र चाहिँ उसको चाहिँ फलोको पछाडि जाँदाखेरि त्यो कुरा ओझेलमा जाने डर छ। त्यसले गर्दा चाहिँ राम्रो भन्दा नि हाम्रोतिर चाहिँ भोट जाने चाहिँ मैले धेरै डर देख्छु होइन। त्यो कुरालाई चिर्नको लागि जनताहरू आफै पनि सचेत हुनुपर्छ र मिडियाले पनि जति सक्दो चाहिँ खबरदारी गर्नुपर्छ। एउटाले गर्दा नराम्रो हुने त्यही कुरा अर्कोले गर्दा राम्रो हुने चाहिँ त्यो पक्षपाती भयो, त्यस्तो कुराहरूमा विचार चाहिँ मिडियाले गर्नुपर्ने हुन्छ।
अर्को अब यो चुनावी अभियानमै नयाँ दलहरू देश दौडामा हिँड्दाखेरि कुलमान घिसिङ खासै पछिल्लो समय प्रचार प्रसारमा होस् या सार्वजनिक कार्यक्रमहरूमा देखिरहनु भएको छैन, गर्दै चाहिँ के हुनुहुन्छ उहाँ अहिले?
मैले आज भर्खरै बिहान उहाँलाई भेटेँ, हामी घोषणापत्र पनि उहाँ रातभरि त्यसमा व्यस्त हुनुहुन्थ्यो। त्यस्तै यहाँ अब बढी बागमती प्रदेशमा र भूगोल पनि एकदम नै यो उस छ होइन, अलिक विकट छ। त्यसले उहाँको बढी अहिलेको यो पहिलो यो अन्तिम समय, यो एक हप्ता जतिको समय चाहिँ उहाँ बढी यतैतिर व्यस्त हुनुहुन्छ। यता माथि अब चाहिँ सिन्धुपाल्चोक, नुवाकोट, काठमाडौँको चाहिँ माथि मध्य पहाडी भेगहरूमा बिस्तारै सुरु हुन्छ यो अरू। अब चुनावको त फागुन 4 गतेदेखि चाहिँ आचार संहिताले त 4 देखि 18 मात्रै भनेको छ। अहिले नै त हामी त्यस्तो आचार संहिता उल्लङ्घन गर्दै देशव्यापी दौडामा जान चाहन्नौँ। अनि निर्वाचन आयोगको चाहिँ जुन एउटा मर्यादालाई पनि हामी सम्मान गर्नुपर्छ, त्यही कारण हामी यस्तो चाहिँ गर्दैनौँ
भनेको उहाँलाई देशव्यापी भन्दा पनि कतै कतै आफ्नै निर्वाचन क्षेत्रकै चुनौतीले गर्दाखेरि पनि त्यतैतिर घुमिरहनु भएको कि?
होइन। अब यो त हामी त फेरि अरू पार्टी जस्तो छैनौँ होइन, भर्खरै चाहिँ खोलेको छ, पार्टी कार्यालय पनि बस्नु पऱ्यो, केन्द्र कार्यालयमा बस्नु पऱ्यो। विभिन्न चाहिँ अब चाहिँ हाम्रो उम्मेदवारहरू उहाँ आउँछन्, उहाँलाई भेट्छन्, सल्लाह लिन्छन्। अब कतिवटा चाहिँ हाम्रो चाहिँ पार्टीका चाहिँ घोषणापत्र र आफ्नो चाहिँ स्थानीय चाहिँ जुन क्षेत्रगत चाहिँ मुद्दाहरूलाई पनि समन्वय गर्नुपर्ने छ। त्यस्तोको लागि सबैजनाले गर्दाखेरि उहाँ अहिले चाहिँ मान्छे हो आखिरमा होइन, उहाँले पनि हामी सबैलाई 24 घन्टा मात्रै समय छ, सुत्नु पनि पऱ्यो। त्यसले गर्दा उहाँ जति पनि काम गरिराख्नुपर्छ उहाँ व्यस्त त एकदम व्यस्त हुनुहुन्छ। अनि उहाँ आफ्नो काठमाडौँ 3 मात्रै केन्द्रित हुनुहुन्न। उहाँ अघि भने जस्तै मैले त्यहाँ नुवाकोटदेखि लिएर होइन सिन्धुपाल्चोकतिर पनि र अन्य पनि विभिन्न क्षेत्रका हाम्रो उम्मेदवारहरू छ है, उहाँ चाहिँ अहिले अन्तर्क्रिया सल्लाह सुझावमा नै व्यस्त हुनुहुन्छ।
अन्तिममा अहिले तपाईँले घोषणापत्रको कुरा उठाइहाल्नुभयो।
उज्यालो नेपाल पार्टीको घोषणा पत्रको प्राथमिकता के हो अबका दिनमा?
हाम्रो पिल्लर क्लियर छ, सुशासन, समृद्धि र सामाजिक न्याय। यसमा भन्न खोजेको के छ भने यो जति पनि भदौ 23 को आन्दोलन भयो त्यसमा चाहिँ एउटा चाहिँ त्यो एउटा आन्दोलनको स्टार्ट चाहिँ सायद एउटा कुराले भएर सामाजिक सञ्जाल बन्द भयो भनेर, तर त्यसमा होस्टेमा हैसियत दिने व्यक्तिहरू सबै रिसाएको चाहिँ सुशासन भएन, चरम चाहिँ यो चाहिँ लापरवाही भ्रष्टाचार बढ्यो होइन, चाहिँ विकृतिहरू आए, यो नातावाद कृपावाद मात्रै भए भन्ने कुराले गर्दा त्यो रिस थियो होइन। त्यसले गर्दा हामी फेरि त्यसलाई चाहिँ रिस्ट्रक्चर गरेर ट्रान्सपारेन्सी होइन, चाहिँ राइट म्यान राइट प्लेस होइन, अनि यो चाहिँ फेयरनेसमा चाहिँ विधिको शासनलाई प्राथमिकता राख्नुपर्छ एउटा कुरा। दोस्रो कुरा समृद्धि, अनि यही देशमा समृद्धि छ होइन, हामीसँग अथाह चाहिँ यो चाहिँ हाम्रो प्राकृतिक स्रोतहरू छन्, जलस्रोतदेखि लिएर पर्यटन छन् भने त्यसलाई त्यसको सम्भावनालाई हामीले चाहिँ जति सक्दो चाहिँ अप्टिमम युज गरेर होइन यसमा दिगो विकासका चाहिँ परिधिमा बसेर यहाँबाट चाहिँ जति पनि चाहिँ यो अवसरहरू आउँछ आर्थिक विकासका, त्यसलाई चाहिँ प्राथमिकतामा लाने होइन, त्यो कुरा छ भने सामाजिक न्याय। त्यो भन्दै गर्दाखेरि अब कहिले कहिले के हुन्छ भने लगानीकर्ता एकदम हाबी हुँदै गएर सबै एकल चाहिँ गर्न थाल्यो भने त्यसले चाहिँ यो डिस्प्यारिटी आउन सक्छ समाजमा चाहिँ होइन। अब चाहिँ 99% वेल्थ 1% चाहिँ एउटा चाहिँ ग्रुपमा मात्रै जाँदाखेरि त्यसपछि चाहिँ द्वन्द्व चाहिँ हुने चाहिँ ठुलो डर हुन्छ। अनि त्यसले गर्दा त्यस्तो हुन नदिनको लागि दीर्घकालीन रूपमा सबैजना खुसी सुखी हुनको लागि चाहिँ मिनिमम पनि एउटा चाहिँ सामाजिक न्यायको मापदण्ड राख्नुपर्छ। जस्तै त्यो उदाहरणको लागि यो चिलिमे मोडल भनेर हामीले त्यसलाई प्रमोट गर्न खोजिरहेको छौँ। त्यसमा के छ भने हाइड्रो पावर जहाँसुकै होस् गर्दाखेरि स्थानीयको लागि 10% चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने एउटा चाहिँ हामीले मोडल जुन चाहिँ हाम्रो अध्यक्षज्यूले चिलिमे प्रोजेक्टमा हुँदाखेरि चाहिँ गर्नुभयो, त्यो मोडलले गर्दा स्थानीयवासी कति खुसी छन् र त्यसले गर्दा लगानी गर्दा पनि दुःख छन्। आफ्नो लगानी गर्दा कोही चाहिँ विदेशमा होला, कोही काठमाडौँमा होला, तर उसको त्यत्रो चाहिँ अरबौँको लगानी भएको प्रोजेक्टहरू चाहिँ दुर्गम ठाउँमा छ, त्यहाँ चाहिँ त्यो ठाउँको चाहिँ उसको पुँजीको रक्षा त्यहाँको स्थानीयले गरिरहेको छ नि त होइन। त्यो त विन विन हो। यस्तो मोडलहरू हामी अरू पनि ठाउँमा लानुपर्छ र सामाजिक न्यायलाई पनि हामीले प्राथमिकता राखेका छौँ। यो तिनवटा नै हाम्रो प्रमुख चाहिँ पिल्लरहरू हुन्।
भनेको जलस्रोत मात्रै मुलुकको समृद्धिका लागि, उज्यालो नेपाल निर्माणका लागि आधार होइन, अन्य क्षेत्रहरू पनि छन्, त्यो खोज्दै हुनुहुन्छ।
छन्। हजुर, अघि भने चाहिँ पर्यटन छन् होइन, अब चाहिँ आइटीको सेक्टर छ। त आइटीको सेक्टरको लागि सबभन्दा मेन चाहिने कुरा के हो भने चाहिँ एउटा चाहिँ यो विद्युतको चाहिँ होइन ननस्टप विद्युत हो भने, सस्तो विद्युत हो भने, दोस्रो चाहिँ सुरक्षाको कुरा हो, अनि डेटा सेन्टरको कुराहरू छ। यी हाम्रो मास्टर प्लानमा धेरै यो सम्भावनाका खोजीहरू छन्। अब चाहिँ अघि भने अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ जसरी हुन्छ पोखरामा अब त्यो बनिसक्यो, त्यसलाई खोल्नै पर्यो। त्यो खोलेपछि चाहिँ यदि चाहिँ हामीलाई चाहिँ भारतको चाहिँ दुई तिनवटा अन्तर्राष्ट्रिय एयरपोर्टसँग कनेक्ट मात्रै हुन पायो भने हामी विदेशसँग जोडिहाल्यौँ होइन। त्यो चाहिँ दिल्लीको एयरपोर्टसँग कलकत्ताको एयरपोर्टसँग जोड्ने बित्तिकै त्यहाँ हाम्रो त कनेक्टिङ फ्लाइट भएर चाहिँ संसारसँग चाहिँ पोखराको एक्सेस हुने भयो। त्यस्तो कुराहरू हामी सबै यो कुराहरू हाम्रो अलिक उच्च प्राथमिकतामा छ।
हस्, समय सकियो। तपाईँको आगामी यात्राका लागि शुभकामना। समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस् शङ्करजी, यो पालो चाहिँ हामी अर्कै चाहिँ म चाहिँ अर्को टोपी लाएर आयो, सधैँ म विज्ञको रूपमा आउँथेँ, यो राजनीतिज्ञ भएर आएको छु। त्यसमा पनि मलाई चाहिँ हजुरले स्वागत गरेर यसरी चाहिँ मौका दिनुभयो मसँग चाहिँ अन्तर्वार्ताको लागि, त्यसलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। त्यसमै उहाँ हुनुहुन्थ्यो जलवायु विज्ञ कुशल गुरुङ। अहिले उहाँ कास्की क्षेत्र नम्बर 2 बाट उज्यालो नेपाल पार्टीबाट प्रतिनिधि सभाका उम्मेद्वार बन्नुभएको छ। फेस टु फेस यही सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।